नमस्ते, स्वागत छ तपाईलाई यात्रा फर फनको युट्युब च्यानलमा। आज म तपाईलाई साउथ कोरियाको भिजा कसरी एप्लाई गर्ने त्यो प्रोसिडर म सिकाइदिनेछु। फर्स्टमा त एपोइन्टमेन्ट कसरी बुक गर्ने, पहिले पहिले एपोइन्टमेन्ट एकदमै चाहिँ अप्ठ्यारो थियो भने अहिले अप्ठ्यारो बनाएको छैन, एकदमै सजिलो छ, बुक गर्न आफै पनि सक्नुहुन्छ। र के के कुराहरू लिएर चाहिँ एम्बेसी प्रेजेन्ट हुने त्यो कुराहरू हामी के गर्छौँ, डिस्कसन गर्छौँ। फर्स्टमा त गुगलमा जानुहोस्। म सुरुमा एपोइन्टमेन्ट बुक गर्न तपाईँलाई सिकाइदिएछु। South Korea visit visa type गर्नुहोस्। यो टाइप गर्नु भने एउटा एम्बेसीको वेबसाइट तपाईँले खोल्नु देख्नुहुन्छ, फर्स्टमै आउँछ तपाईँले। यो आइसकेपछि यहाँ भित्र जानुहुन्छ। भित्र गइसकेपछि यहाँ एउटा एप्लिकेसन फर्म छ। अर्को भनेको चाहिँ यो एपोइन्टमेन्ट बुक कसरी गर्ने भनेर यो लिङ्क तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यदि यो लिङ्क तपाईँले क्लिक गर्नुभयो भने तपाईँले अर्को पेजमा रिडाइरेक्ट हुन्छ, त्यो पेजमा तपाईँ जानुहुनेछ। र पेजमा गइसकेपछि अब के के गर्ने त भने फर्स्टमा त तपाईँले युजर बनाउनु पर्ने हुन्छ, जसमा तपाईँले युजर बनाउँदाखेरि चाहिँ जस्तै कि यहीँ रजिस्टर गर्दाखेरि चाहिँ डिटेल्सहरू टाइप गर्नुहोस्, डेट अफ बर्थदेखि लिएर पासपोर्ट नम्बर, पासपोर्ट एक्सपायरीदेखि लिएर हरेक कुराहरू तपाईँ टाइप गर्नुहोस् र क्याप्चा टाइप गर्नुहोस्। यदि क्याप्चा तपाईँले अप्ठ्यारो छ भने यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो अनुसारले चाहिँ तपाईँले रिक्याप्चा अथवा तपाईँले यो क्याप्चा भेरिफाई गर्न सक्नुहुन्छ। र यो भेरिफाई गरिसकेपछि सबै डिटेल्स हालिसकेपछि फोन तपाईँको एक्चुअल तपाईँको आफ्नै फोन नम्बर दिनु, त्यहाँ ओटिपी आउँछ। इमेल पनि तपाईँको आफ्नै दिनु, त्यहाँ पनि के आउँछ, ओटिपी आउँछ र त्यसलाई भेरिफाई गर्नु। यति गरेपछि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि लगइन गर्नुहोस्। लगइन गर्दाखेरि चाहिँ सपोज मैले एउटा बनाइसकेको छ, त्यो म लगइन गर्दैछु, WCA। यसरी चाहिँ यो क्याप्चा तपाईँले भेरिफाई गर्नुभयो भने अनि लगइन गर्न सक्नुहुन्छ। यसरी लगइन गरिसकेपछि फेरि TABA यो भेरिफाई गर्नु र यहाँ चाहिँ आफ्नो पासपोर्ट जुन तपाईँले राख्नुभएको छ त्यो पासपोर्ट राखेर चाहिँ लगइन गर्नु। लगइन गरिसकेपछि तपाईँले यहाँ आउँछ। यो तपाईँले यदि एजुकेसन हो भने ठिक छ, होइन भने यो एक्सपेक्ट जस्तै भिजिट भिजा हो भने तपाईँले लास्टको क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यहाँ आउँछ। यहाँ काहीँ नम्बर त यहाँ हेर्नु भने तपाईँले यो चाहिँ एभाइलेबलको कुराहरू छन् र तपाईँले हेर्दाखेरि चाहिँ कुनै पनि डेटमा हेर्दाखेरि चाहिँ यो कति बजे खुल्छ त भने नि ल 11:30देखि 10:30देखि 11:30सम्म खुल्छ र के हुन्छ, बन्द हुन्छ। फर्स्टमा त कहिले कहिले ओपन हुन्छ भने नि तपाईँले यहाँ लेखेकै छ 10 AM 10 बजे ओपन हुन्छ अनि 11:30मा के हुन्छ, क्लोज हुन्छ। एभ्री मन्डे र वेडनेसडे दुई दिन मात्रै, एउटा सोमबार अर्को भनेको चाहिँ बुधबार तपाईँले स्लट ओपन हुन्छ, त्यतिखेर मात्रै तपाईँले बुक गर्न सक्नुहुन्छ। त्यतिखेर मात्रै तपाईँले भिजिट भिजाको तपाईँले बुक गर्न सक्नुहुन्छ। त्यो दुईटाको के गर्छ, स्लट खुल्छ। र यति खुलिसकेपछि अब तपाईँले एपोइन्टमेन्ट गरिसकेपछि, एपोइन्टमेन्ट लिइसकेपछि डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। र डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्दाखेरि चाहिँ यहाँ केही छ, म तपाईँले यो स्लाइडहरू देखाउने छु। फर्स्टमा के के प्रिपेयर गर्ने भन्ने तपाईँले हेर्नुपर्ने हुन्छ। फर्स्टमा त 6 मन्थको ब्याङ्कको स्टेटमेन्ट र त्यसमा इन्डिङ ब्यालेन्स 5 लाख। धेरैको जिज्ञासा के हुन्छ भने मेरो ट्रान्जेक्सन छैन, एकैचोटि 5 लाख राखेर चाहिँ स्टेटमेन्ट झिक्छ कि मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ, तर ट्रान्जेक्सन भएको के हुन्छ बेटर हो भने तपाईँले 5 लाखको चाहिँ आज राख्नुहोस् र भोलि झिक्नुहोस्। त्यो भने के त भन्दाखेरि तपाईँसँग क्यास छ कि छैन बाहिर जान भनेर एम्बेसीले चेक गरेको मात्रै हो। यदि क्यास छ भने चाहिँ त्यो तपाईँले डिपोजिट गरेको देखिनु पऱ्यो भनेर त्यो मात्रै चेक गरेको। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ 6 मन्थको स्टेटमेन्ट अनि त्यसपछि 5 लाखको एन्डिङ ब्यालेन्स तपाईँले के गर्नुहोस्, क्लोजिङ ब्यालेन्स आज राख्नुहोस्, भोलि झिक्नुहोस् र तपाईँ के गर्नुहोस् चाहिँ स्टेटमेन्ट झिक्नुहोस्। र स्टेटमेन्ट जहिले पनि प्रेजेन्ट गर्दाखेरि चाहिँ कोरियन एम्बेसीमा ओरिजिनल स्टेटमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी फोटो 35 × 45 यो सबैको प्रायः एउटै साइज हुन्छ, त्यही अनुसार तपाईँले चाहिँ फोटो बनाउनुहोस्। अर्को पासपोर्टको कपी एटलिस्ट एक्सपायरी हेर्नुहोस्, तपाईँले 6 महिनासम्म चाहिँ भ्यालिडिटी हुनु पऱ्यो। यदि 6 महिना पनि भ्यालिडिटी छैन भने त्यसलाई तपाईँले चाहिँ एप्लाई नगर्नुहोस्, त्यसले सिधै के आउँछ, रिजेक्सन आउँछ, अथवा एप्रुभ भए पनि इमिग्रेसनले तपाईँले के गर्छ, रिजेक्सन गर्छ, त्यो पार्टमा ध्यान दिनुहोस्। त्यसै गरी हेर्ने भने राउन्ड ट्रिपको एयर टिकट यो चाहिँ तपाईँले डमीबाटै तपाईँले गर्न सक्नुहुन्छ, टिकटै काटेर जानु पर्दैन, किन भन्दाखेरि डमीबाटै एप्लाई गर्नुहोस्। त्यसै गरी होटल बुकिङ भयो, होटल बुकिङ पनि तपाईँ डमीबाटै एप्लाई गर्नुहोस्। त्यसै गरी आइटिनरी रेडी गर्नुहोस् र प्याकेजहरू तपाईँले के गर्नुहोस्, रेडी गर्नुहोस्। त्यसै गरी कभर लेटर के हुन्छ, म्यान्डेटरी हुन्छ, जुन चाहिँ कोरियन एम्बेसीलाई प्रेजेन्ट गरेर तपाईँको सबै डिटेल्सहरू, इन्कमको डिटेल्सदेखि लिएर तपाईँले ट्राभल आइटिनरीको डिटेल्सहरूदेखि लिएर कहिले जाने कहिले आउने टिकटको डिटेल्सदेखि लिएर होटल बुकिङ कहाँ कहाँ बुकिङ छ त्यो डिटेल्सहरू सबै केमा भर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कभर लेटरमा तपाईँले भर्नुपर्ने हुन्छ। त्यो कभर लेटर तपाईँ रेडी गर्नुहोस्। र अर्को भनेको चाहिँ मेनली भनेको इन्कमको सोर्सेस, र इन्कमको सोर्सेस भनेको दुईवटा, एउटा मेनली स्यालेरी हुन्छ, अर्को के हुन्छ बिजनेस हुन्छ। स्यालेरी छ भने इन्कमको सर्टिफिकेट, जुन स्यालेरी सर्टिफिकेट हुँदै हुन्छ, कन्ट्र्याक्ट पेपर छ भने छ, होइन भने छैन। लिभ एप्रुभ म्यान्डेटरी हो, त्यो पनि सबै यो चाहिँ कोरियन एम्बेसीमा ओरिजिनल प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यसमा तपाईँले चाहिँ फोटोकपीले ऊ एक्सेप्ट गर्दैन, सबै कुराहरू के गर्नु पर्यो ओरिजिनल प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अनि फोटोकपी तपाईँले ओरिजिनल हेर्छ एकचोटि, अनि फोटोकपी तपाईँले एक्सेप्ट गर्छ। दुइटै लानुहोस्, फोटोकपी र ओरिजिनल दुइटै लानुहोस्। भनेपछि यो इन्कम ट्याक्सको, आइआरडीको ट्याक्सको सर्टिफिकेटहरू जुन तपाईँले स्यालेरी तिर्नुहुन्छ त्यो स्यालेरीको ट्याक्सको सर्टिफिकेट तपाईँले दिनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ बिजनेसको इन्कम, यदि बिजनेसको इन्कम छ भने प्यानको फोटोकपी दिनुहोस्, बिजनेसको फोटोकपी दिनुहोस्, ओरिजिनल लानु, यो पनि ओरिजिनल लानुपर्छ। तपाईँले कोरियन एम्बेसीमा जाँदाखेरि चाहिँ यो एकदमै म्यान्डेटरी हो, ओरिजिनल लानुहोस्। अडिट रिपोर्ट लानुहोस् र ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि तपाईँले ओरिजिनल लानुपर्ने हुन्छ। ट्रान्सलेटेड गर्नुहोस् इङ्ग्लिसमा, यदि नेपालीमा छ भने सबै चाहिँ ट्रान्सलेटेड कपी कहाँ लानुहोस् भन्दाखेरि ओरिजिनल पनि लानुहोस् अनि ट्रान्सलेटेड नोटरी पनि ओरिजिनल लानुहोस्। सबै के माग्छ भन्दाखेरि चाहिँ उनीहरूले ओरिजिनल माग्छ, बिना ओरिजिनल उनीहरूले एक्सेप्ट गर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो सबै डकुमेन्टहरू जति डकुमेन्टहरू छ यहाँ देखाएको त्यो सबै कुराहरू चाहिँ ओरिजिनल लानुहोस्। र अर्को भनेको चाहिँ यदि नेटवर्थ एडिसनल तपाईँले दिनुपर्ने छ भने प्रपर्टी भ्यालुएसन, सेयरको सर्टिफिकेट, एफडीको, अरू अरू ल्यान्डको जे जे छ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ म्यान्डेटरी छैन, यो दिनु छ भने छ, छैन भने छ, यो दुइटामा तपाईँले अप्सनल भयो। यदि यो रोज्न सक्नुहुन्छ या त यो रोज्न सक्नुहुन्छ, तपाईँको पार्टको कुरा हो, दुइटैमा तपाईँले चाहिँ रोज्न सक्नुभयो। त्यसै गरी हेर्ने भने अर्को चाहिँ भिजा फी कति हो त भन्दाखेरि सिङ्गलको लागि 5400 सिङ्गल इन्ट्रीको लागि हो भने, त्यसै गरी मल्टिपल इन्ट्रीको लागि तपाईँले हेर्ने भने 12,150 को भिजा फी। त्यसै गरी प्रोसेसिङ टाइम कति राख्छ भन्दाखेरि चाहिँ 21 दिन को चाहिँ प्रोसेसिङ टाइम वर्किङ डेज भने चाहिँ लगभग एक महिना राख्नुहोस्। त्यसै गरी ट्राभल इन्सुरेन्स म्यान्डेटरी छैन, तपाईँले गरे पनि भयो नगरे पनि भयो, तपाईँले चाहिँ ट्राभल इन्सुरेन्स म्यान्डेटरी छैन। र एम्बेसीले यदि भन्यो भने तपाईँले चाहिँ त्यतिखेर चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। अनि चाहिँ ट्राभल इन्सुरेन्स पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र बायोमेट्रिक यहाँ र तपाईँले सेल्फ प्रेजेन्ट हुनुपर्छ, यो तपाईँले कसैलाई चाहिँ म प्रेजेन्ट गरेर जान पाउनुहुन्न, जो एप्लिकेन्ट हो तपाईँले स्वयं नै के गर्नुपर्छ भन्दाखेरि चाहिँ कोरियन एम्बेसीमा गएर एडमिसन के अरे प्रेजेन्ट हुनुपर्छ। अनि तिनीहरूले सबै डकुमेन्ट ओरिजिनल चेक गरेर तपाईँले चाहिँ प्रोभाइड गर्छ। र ओरिजिनल डकुमेन्ट के के लाने त भन्दाखेरि तपाईँले यदि एप्लिकेसन पासपोर्ट ओरिजिनल लानु पऱ्यो, इन्भिटेसन यदि कोरियाको कोही इन्भिटेसन लेटर दिएको छ भने त्यो पनि लेटर के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ओरिजिनल लेटर तपाईँले कुरियर गरेर ल्याएर अनि चाहिँ लानुपर्ने हुन्छ। त्यसै गरी ब्यालेन्स सर्टिफिकेट जुन ब्याङ्कको ब्यालेन्स सर्टिफिकेट हुन्छ त्यो पनि तपाईँले ओरिजिनल लानुपर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्ट त्यो पनि तपाईँले ओरिजिनल लानुपर्ने हुन्छ। र अघि जुन भने इम्प्लोइमेन्ट सर्टिफिकेट, यदि स्यालेरी सर्टिफिकेट, लिभको सर्टिफिकेट, ट्याक्सको सर्टिफिकेट छ भने त्यो पनि ओरिजिनल लानुपर्ने हुन्छ। यदि बिजनेसको छ भने पनि ओरिजिनल लानुपर्ने हुन्छ। र कुनै पनि एसेट्स एभ्यालुएसन भ्यालुएसन तपाईँले गर्नुभएको छ भने त्यो पनि ओरिजिनल लानुपर्ने हुन्छ। र म्यारिज सर्टिफिकेट, जन्मदर्ताहरू जति छ यदि बच्चाको छ केहीमा छ भने पनि तपाईँले के गर्नुपर्छ ओरिजिनल लानुपर्छ। एम्बेसीमा त उनीहरूले के गर्छ ओरिजिनलै खोज्छ र ओरिजिनलै खोजेर तपाईँले के गर्नुपर्छ एप्लाई गर्नुपर्ने हुन्छ। र यदि तपाईँले चाहिँ अप्ठ्यारो लाग्यो केही लाग्यो भने चाहिँ साइडमा दिएको नम्बर छ 9802348957 मा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँले डकुमेन्टको कसरी हुन्छ तपाईँले डकुमेन्टहरू सजेस्ट गरिदिन्छौँ, डकुमेन्टहरू प्रोसेस गरिदिन्छौँ। र एप्लिकेसन फर्म भर्ने, र एप्लिकेसन फर्म भर्ने यहीँ छ। अघि मैले तपाईँलाई यहाँ तल देखाउँदाखेरि चाहिँ यो एप्लिकेसन हो, यो फर्म तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यो सबै फिलअप गरिसकेपछि अनि तपाईँले डकुमेन्टहरू कहाँ लानुपर्छ त भन्दाखेरि त्यो एम्बेसीमा अघि भनेको डकुमेन्टहरू चाहिँ सबै चेकलिस्ट बनाएर सबै कहाँ लानुपर्छ चाहिँ एम्बेसीमा तपाईँले लानुपर्ने हुन्छ। यदि सक्नुहुन्छ भने तपाईँले आफै एप्लाई गर्नुहोस् बेटर, यदि सक्नुहुन्न भने चाहिँ तल दिएको नम्बर छ त्यो नम्बरमा तपाईँले के गर्नुहोस् कन्ट्याक्ट गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।